यहाँले 1983देखि 1983 सालदेखि अहिलेसम्म लगातार रूपमा आज यो अन्तर्वार्ता गरिरहँदासम्म पनि यहाँले यो राजदुत नामक दैमासिक पत्रिका प्रकाशन गरिराख्नु भएको छ।
हजुर हजुर।
यो पत्रिकाको तपाईँ सम्पादक समेत हुनुहुन्छ। यो पत्रिका कसरी यो पत्रिकाको जन्म भयो, प्रकाशन गर्न सुरुवात गर्नुभयो तपाईँले, यसको केही पृष्ठभूमि सुनाउँ न।
यसको हजुर, यसको जन्म चाहिँ कसरी भयो भने त्यतिखेर
यहाँ हामीसँग कुन चाहिँ अङ्क, यहाँ पहिलो अङ्क देखाइदिनुहोस् न, कहाँ रहेछ
पहिला पत्रिका यहाँ छ। त्यतिखेर इसाई पत्रिकाहरू औँलीमा गन्न सकिन्थ्यो, एउटा दुईवटा, त्यही पनि एक अङ्क दुई अङ्क निस्क्यो सकिहाल्यो। स्थिरता चाहिँ थिएन, स्थिरता थिएन।
राजदूत?
अनि मैले सोचेँ एउटा स्थिर पत्रिका चलिबस्ने खालको, यो उदाउँदै अस्ताउँदै होइन, चलिबस्ने खालको पत्रिका हुनुपर्छ भनेर खुब प्रार्थना गरेँ मैले। अनि प्रार्थना गरेर प्रभुले मलाई यो दिनुभयो। यो चाहिँ रोकिनुको लागि सुरु भएको होइन, नरोकिनुको लागि, लगातार निरन्तर जानुको लागि
अहिलेसम्म पनि प्रकाशन गरिराख्नु भएको छ।
गऱ्यो एकदम।
यो यहाँ लेखिएको छ 1983 1 जनवरी, जनवरी र फरवरी भनेर लेख्नु भएको छ यसमा।
हजुर, अहिले अब यो डिसेम्बरमा 39 वर्ष पुगेर 40 वर्ष टेक्छ। अब यो लगातार जान्छ।
के कुराले यहाँलाई यति धेरै प्रेरणा दियो यो पत्रिका प्रकाशन गरिराख्नुपर्छ, समुदायलाई येशूको बारेमा बताइराख्नुपर्छ भन्ने के त्यसको राज चाहिँ के हो?
त्यही त मैले भने प्रभुको एउटा यस्तो किसिमको प्रभुको फोर्स मैले पाएँ। जुन फोर्स पाएपछि मैले प्रभुलाई अर्पण गरेँ। मैले प्रभु यो पत्रिकाको लागि चाहिँ म आफूलाई अर्पण गर्छु। मेरो अर्पणलाई प्रभुले चाहिँ स्वीकार गर्नुभयो, डेडिकेसनलाई। आज कति लेखक छन्, डेडिकेसन छैन उनीहरूको, अर्पण छैन, समर्पण छैन। लेख्छन् त पत्रिका निकाल्नुको लागि लेख्छन्, तर पत्रिका निकाल्नुको उद्देश्य छ नि त। यो पत्रिकाले प्रभुको महिमा गर्नुपर्छ, मान्छेलाई बाटो देखाउनुपर्छ भन्ने उद्देश्य लिएर गर्नु पऱ्यो नि त। कारण मलाई चाहिँ प्रभुले प्रेरणा दिनुभयो, अनि प्रभुको प्रेरणा पाएर नै म गर्नु थालेको। म थाक्दिनँ, गल्दिनँ म प्रभुको प्रेरणा पाएकोले गर्दा। उत्साह प्रभुबाट पाउँछु म।
अनि यो यसको माग यति, यसका पाठकहरू कति छन्, कतिको डिमान्ड भइराखेको छ चर्चहरूमा,
पाठकहरू अहिले 1000 छन्, 1000 कपी छाप।
नियमित पाठक?
हजुर, नियमित पाठक। अहिले चाहिँ के भइराखेको छ भनेदेखिलाई यो कोरोनाले गर्दाखेरि कहीँ पठाउनु गाह्रो परिराखेको छ, जानु पनि गाह्रो परिराखेको छ। त्यसले गर्दा अहिले पाठककोमा पुग्नु अहिले प्रब्लम हुँदैछ। र पनि म कोसिस गर्दैछु कसरी हुन्छ, गाडीमा हालेर पठाएर हुन्छ कि कसरी हुन्छ, म प्रयासरतमै छु अब।
अनि यो पहिलो अङ्क राजदुत, ख्रिस्टको राजदुत भनेर यो 1983मा प्रकाशन भएको पहिलो अङ्क होइन।
हजुर हजुर,
त्यस पछाडि
यो पहिलो, यो अहिलेको लेटेस्ट इयर।
अहिलेको लास्ट लेटेस्ट अहिले भनेको अहिले पनि प्रकाशन भइराखेको छ।
हजुर,
सेप्टेम्बर अक्टोबर, सेप्टेम्बर अक्टोबर 21
जो सेप्टेम्बर अक्टोबर 2021। हजुर,
अहिलेसम्म प्रकाशन भइराखेको छ।
एकदम कन्टिन्यू। यो यसको
यो निरन्तरता पत्रिका प्रकाशन गर्न त्यति सजिलो काम चाहिँ होइन, सजिलो काम चाहिँ होइन।
त्यो त निरन्तरतामा चाहिँ हजुर होइन नि,
तर तपाईँले के कारणले यति धेरै यो निरन्तर भनौँ कन्टिन्युटी भइराखेको छ तपाईँको?
यसलाई चाहिँ बोझ भन्छ, बोझ, बर्डन भन्छ नि, बोझ हो।
बोझ हुनु पर्यो है।
यो पत्रिका थाम्नु हुँदैन, जसरी पनि चलेको चलेको हुनुपर्छ। जुन बोझ छ त्यो बोझ चाहिँ ठेल्छ मलाई, अगाडि जानु ठेल्छ, बाध्य गराउँछ। अनि म टाइम आएपछि लेखिहाल्छु। म समय खेर फाल्दिनँ, यसलाई म प्राथमिकता दिन्छु, प्राथमिकता दिन्छु।
अनि कस्ता खालका लेखहरू प्राथमिकता दिनुहुन्छ?
हजुर,
अनि कस्ता खालका लेखहरू यहाँले सब रचनाहरू, लेखहरू अथवा समाचार सामग्री पनि राखिराखेर के अरे प्रकाशन गरिराख्नु भएको मैले देखेँ। अनि कस्ता खालका लेखहरू यहाँ विशेष गरी प्रकाशन हुन्छन् खुराकको रूपमा पाठकहरूलाई?
यसमा चाहिँ राजदूतमा चाहिँ ठोस लेखहरू मात्रै छाप्छु म।
ठोस भन्नाले
ठोस भन्नाले कुनै मानिसले चाहिँ शिक्षा चाहिँ एउटा ठोस शिक्षा पाओस्, अनि अहिलेको समयको जल्दो बल्दो समस्याहरू के छ त्यो लिएर म डिल गर्छु अनि म लेख्छु। त्यसरी नै मानिसको आवश्यकता। राजदूतको चाहिँ एउटा के छ भनेदेखिलाई मानिसले के मन पराउँछन् होइन, उसलाई के खाँचो छ। आज कति पत्रिकाले चाहिँ मान्छेले के मन पराउँछ त्यो लेख्छ। मेरो भनाइ चाहिँ मान्छेलाई के को खाँचो छ, अहिलेको जल्दो बल्दो समस्या के छ त्यो डिल गर्दै म लेख्छु। यसको खुबी पनि त्यही हो।
खाँचो भनेपछि उनीहरूलाई के मनपर्छ भन्ने होइन, तर खाँचो।
हुन त बिकाउनलाई त के मनपर्छ नै हो। जस्तो अचेल बजारमा पब्लिकको डिमान्ड कस्तो छ सामान त्यही निकाल्छ, तर त्यो सामानले हानि गर्दछ नि त। पब्लिकको डिमान्ड त थुप्रै छ नि, जो चाहिँ राम्रो कुरो होइन त्यो निकालिदिन्छ बिक्री गर्नुलाई। यो चाहिँ बिक्री गरेर नाफा कमाउनुको लागि होइन, उनीहरूको आवश्यकता पुरा गर्नुको लागि। अहिले जमानाको हावा यता चल्दैछ, हामी यसै चल्नुपर्छ, सुझावहरू दिन्छु।
हामीले पत्रकारिता पढ्दाखेरि मानवीय अभिरुचिका विषयहरू अथवा ह्युमन इन्ट्रेस्टका सब्जेक्ट विषयहरू ल्याउनुपर्छ, त्यस पछाडि पत्रिका के अरे बिक्री वितरण अनि पाठकले रुचाउँछन्, यसकारण मानवीय अभिरुचिका विषयवस्तुहरू ल्याउनुपर्छ, त्यसरी पस्किनुपर्छ भनेर पढेका थियौँ। त्यसो भए तपाईँले भनेअनुसार चाहिँ मानवीय अभिरुचिभन्दा
आवश्यकता, मानवीय आवश्यकता, जनताको आवश्यकता।
मानिसहरूको आवश्यकता, जनताको आवश्यकता, आवश्यकताका विषयहरू लेख्नु पर्यो। के पर्छन् त्यसो भए जनताको आवश्यकताका विषयहरू के छन् अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा?
त्यसमा धेरैलाई जस्तो जनताको अब सुन्नुहोस्
कोभिड-19ले संसार आक्रान्त छ, यतिखेर मानिसहरूलाई सानो सूक्ष्म कीटाणुदेखि डर छ होइन, सारा मानिसहरू यतिखेर व्यापार व्यवसाय ठप्प भइराखेको अवस्था छ, अनि 60 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसक्यो WHO पछिल्लो डेटा अनुसार संसारभरि।
ज्यू, हजुर। हजुर हजुर, जस्तो समाजमा कतिवटा गलत कामहरू भइराखेको छ त्यसलाई पोइन्ट आउट गर्नु पर्यो। हाम्रो मसीह समाजमा यो यो कुरो गल्ती हुँदैछ, त्यसलाई सुधारमूलक लेखहरू, त्यो चाहिँ आवश्यकता हो नि त। तर मैले उनीहरूको रुचि हेर्नु पऱ्यो नि त, त्यसमा मैले लेख्नु भएन। उनीहरू रुचि लाग्छ र त त्यो नराम्रो कामहरू गरिन्छ। म चाहिँ त्यो नराम्रो काम गर्नु छोड, तिमीहरूको आवश्यकता चाहिँ सुधार हो भनेर लेख्ने गर्छु म।
म जान्ने भएर सोधेको होइन प्रश्न, तपाईँले यहाँ यो पत्रिका प्रकाशन गरिरहँदाखेरि तपाईँको विचार जान्न मन लाग्यो।
हजुर
यहाँले हरेक पत्रिकामा सम्पादकीय पनि छोड्नु भएको छैन, यो पत्रिकाको आफ्नो एउटा धर्म अथवा इथिक्सभित्र पर्ने कुरा हो।
हजुर हजुर
सम्पादकीय कसरी बुझ्नु भएको छ यहाँले?
हजुर,
सम्पादकीयलाई कसरी बुझ्नु भएको छ? के हो वास्तवमा सम्पादकीय भने?
सम्पादकीयले चाहिँ पत्रिकाको उद्देश्यलाई, पत्रिकाको लक्ष्यलाई बताउँछ। सो सम्पादकीय चाहिँ मुख्य कुरा हो। सम्पादकीयले चाहिँ पत्रिकाको प्रतिनिधित्व गर्छ।